एभ्रिवान, ह्याप्पी दसैँ। हामी चाहिँ मामा घर जानु लाग्यो। अब त्यहाँ गएर चाहिँ मैले चाहिँ टिका लाउनुहुन्न के अरे, अरूले टिका लगाएको हेर्दै बस्ने। हामी मामा घर आइपुग्यो। यहाँ त टिका लगाइसक्नु भएछ हाम्रो दुईजना माइजू, बाउजू, आमा, ठुलो मम्मी। हामी लेट भएछ, यहाँ टिका लगाइसक्नु भएछ है। बहिनीले टिका लाउँदैछन् है। अब मैले टिका लाउन नपाए नि अरूले टिका लगाएको हेरेर चित्त बुझाउँदैछु गाइज।
सेन्टरबाट हानिदिनु।
नबोल न तिमीहरू, यहाँ आसी आलेको सुनौँ।
रिस नउठेर मनले ताकेको पुगोस्, दुख बिमार नलागोस्। के थियो मेरो आशीर्वाद।
खै रवि, अघिको के अरे म त धेरै के
मनले ताकेको पुगोस्, के अरे, जिउ जाने ठाउँमा मुखले तार्ने भई, लक्ष्मीले बास गरेर अहिले राम्रो बुढा पाई।
झन् छामा र को त खाली खुट्टा, मामा बाबा र छामा पो रहेछ खाली खुट्टा। बाबा पनि खाली खुट्टा छ भने। ल त नि ठुलो खुट्टा।
बजै, बजै, अहिलेसम्म कतिजनालाई टिका लगाइदिनु भयो?
गनिन पो।
लगभग कतिजनालाई?
17 जनालाई, 17, 18, 19, 20, 21 जना लाग्यो। यता किन हुने र बोल्ने
मैले बल्ल बल्ल बजैको हातको टिका लाउने मौका पाउँदैन, लाउन पाइनँ।
हो त नि।
हाम्रो चाहिँ झुटो परेको भइरह्यो।
धेरैले लाइन पाइन पो। मात्रै होइन पो।
बजैलाई चाहिँ कसले लगाइदिएको?
माइजू। तेरो दुईटा माइजूले लाउनु पाइन।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्न रे।
ह्याप्पी दसैँ ल।
ठुली आमा, ह्याप्पी दसैँ। आमा, ह्याप्पी दसैँ। ह्याप्पी दसैँ भाउजू। साबिया, यता हेर त फुपूलाई। आहा, कति राम्रो देखिएको। ह्याप्पी दसैँ भनिदेऊ त फुपूलाई। हँ? हाम्रो ठुलो माइजू, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
तपाईँ र म एउटै कम्पनी, टिका लाउनु नपाएको ल। अर्को वर्ष लाम्ला सँगै। म अब भित्र जाँदैछु। ह्याप्पी दसैँ। ह्याप्पी दसैँ। सबै हाम्रो दाइ भाइहरू। ह्याप्पी दसैँ इसा। निर्वाणा, ह्याप्पी दसैँ। ल, ह्याप्पी दसैँ काका। ह्याप्पी दसैँ छामा। ह्याप्पी दसैँ भाउजू। यहाँ छामा चाहिँ कुकम्यान आजको लागि। हाम्रो काका चाहिँ ह्यान्डसम हुनुहुन्छ है। जमानामा मेरो छामालाई एउटा डोनट दिएर फकाउनु भएको रे मेलामा। फोटो सेसन भइरहेछ है। दिदी चाहिँ मोडल अरे, फोटोग्राफर सृष्टि। स्कुटरमा पनि चढेको खिच्ने हो कि? ह्याप्पी दसैँ। अगेन बहिनीलाई बाबाले, उसको बुबाले भिडियो गर्दै।
खुसी जाति भन्ने।
भन्नु न।
साह्रै साह्रै राम्रो केटी रहेछ भनेर भन्नु छोरीले।
फुर्काउने होस् मेरो छोरीलाई। कहिले दुख्ने पिर्ने नहोस् मेरो छोरीको लाइफमा। सधैँ हाँसी खुसी जिन्दगी बिताउनु परोस् मेरो छोरीलाई। जान्ने कि सबले भनेको मान्ने, एकदम बाबाआमाले एकदम मान्ने है।
झन् छोरीलाई।
लगाइदिएको मान्छेलाई ढोग्ने हो।
नातिनी काकाको।
मेरो पहिलो नातिनी हिसा, उँधो के अरे, दुख्ने पिर्ने सब उँधो भलबारीले लाने, उमा बायो बजारले लाने, कहिल्यै दुख्न पिर्न नपरोस् मेरो नातिनीलाई। एकदम राम्रो जिन्दगी काटोस् मेरो नातिनीले। अनि ओहो, फलानाको छोरी त, फलानाको नातिनी त के जाको राम्रो हुन्छ भन्ने पार्ने सबलाई, इष्टमित्रहरूलाई सबलाई गरेर त्यसरी जाति हुन्छ यो फलानाको यस्तो, फलानाको छोरी, फलानाको। मेरो नातिनीको एकदम राम्रो जिन्दगी, एकदम राम्रो दिन काटोस्। यो आशीर्वाद छ बाबाजीको सब, आशीर्वाद दिन्छ बाबाजीको सब।
पर्सन, पर्सन, यता हेर न। बजै, यहाँ हेर्नु त। बजै। हाँस्नु। कस्तो राम्रो आएको भाइ।